हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। तपाईलाई मिस्टर खड्काजी च्यानलमा स्वागत छ। म आज तपाईलाई काठमाडौँ महानगरपालिकाले उठीबास लगायो, धेरैजनाको चाहिँ उठीबास लगाएको छ। ठेला व्यवसायीहरू र फुटपाथ व्यवसायीहरूको चाहिँ उठीबास लगायो भन्ने तपाईँले धेरै न्युजहरू सुन्नुभयो है। मैले पनि सुनेको हो। यो न्युज भनेको यहाँ मात्रै होइन, सोसल मिडियामा मात्रै होइन, पार्लियामेन्टमा पनि उठेको थियो। र यो कुराहरू चाहिँ धेरैचोटि मन्त्री प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि बालेन शाहको विरोध गरेको थियो होइन। बालेन शाहको मात्र नभई समग्र महानगरपालिकाको चाहिँ विरोध गरेको थियो। महानगरपालिकाका मेयर होइन, अनि त्यसपछि पुलिसहरू, महानगरपालिकाको पुलिसहरू धेरै निर्दयी भएको भनेर धेरै न्युजहरू सुनेको थिएँ। तर यो चाहिँ मैले चाहिँ अनौठोको दृश्य देखेको छु। यो चाहिँ महानगर बालेन शाहको चाहिँ कार्यकाल सुरु हुनुभन्दा अगाडि चाहिँ यो दृश्य मैले धेरै देखेको थिएँ। त्यसपछि चाहिँ कम मात्र देखेको थिएँ। सायद म यो ठाउँमा चाहिँ धेरै बेलुकाको समय हिँडेको होला, बिहानको समय चाहिँ म हिँडेको थिइनँ र आजको यो बिहानको समय हिँड्ने मौका मिल्यो। त्यो कारणले गर्दाखेरि तपाईँलाई पनि थियो होला होइन, महानगरपालिकाले यस्तै गरेको न्युजहरू सुनेको कारणले ए अब त काठमाडौँमा फुटपाथ व्यवसायहरू छैन भन्ने लाग्यो होला। तर त्यो होइन। बालेन शाह तथा महानगरले चाहिँ के गरेको रहेछ भन्दाखेरि बिहानदेखि 8 बजेको समयसम्म चाहिँ फुटपाथ व्यवसाय गर्न दिने होइन। अनि इन्द्रचोकसम्मको दृश्य म देखाउँछु तपाईँलाई। यो चाहिँ बसन्तपुर दरबार स्क्वायरबाट चाहिँ इन्द्रचोक जाँदै गर्दाखेरिको दृश्य हो। यहाँ चाहिँ दुई साइडमा चाहिँ स्थानीय व्यक्तिहरू तथा बाहिरबाट आएका व्यक्तिहरू जो चाहिँ पहिला व्यवसाय गर्थे, फुटपाथ व्यवसाय गर्थे, ती व्यक्तिहरूले चाहिँ आफ्नो सडक पेटीको अगाडि चाहिँ आफूले सामानहरू राखेर व्यवसाय गरेको देखेँ। यहाँ चाहिँ धेरै जस्तो चाहिँ तरकारी व्यवसायहरू होइन, अरूले कोही सानो सानो भाँडाकुँडाहरू, कोहीले के, कोहीले के, कोहीले लुगाहरू त्यस्तै गरेको देखेँ। यो देखेर चाहिँ मलाई खुसी लाग्यो है। यहाँ चाहिँ बिहानको समय चाहिँ एकदमै भिडभाड हुन्छ, किनमेलको लागि भिडभाड हुन्छ। यहाँनिर यस्तै यो ट्याक्सी होइन, यो अर्को के भन्छ यसलाई रिक्सा, यस्ता आय साधनहरू आउँदाखेरि चाहिँ धेरै नै जाम हुने, मान्छे छिर्न नि गाह्रो हुने र त्यो ट्याक्सीमा बस्ने मान्छेहरूलाई पनि समय लाग्ने है। हिँडेर जाँदा छिटो हुने तर यस्तो गाडीहरूमा आउँदाखेरि ढिलो हुने, उनीहरूलाई आफैलाई पनि ढिला र अरूलाई पनि डिस्टर्ब हुने जस्ता कार्यहरू देखियो। अब यो चाहिँ कहाँसम्म चाहिँ निषेध गरिएको छ होइन, चार पाङ्ग्रे गाडीहरूलाई चाहिँ निषेध गरेको छ। त्यहाँ स्थानीय मान्छेहरूलाई मात्रै होइन कि सर्वसाधारणलाई मात्रै होइन कि तपाईँले पोहोर साल पनि राष्ट्रपतिलाई पनि त्यो गाडीहरू लान दिएको थिएन है। यो चाहिँ अब यहाँ चाहिँ होइन होला, दरबार स्क्वायरसम्मको एरिया कति एरिया चाहिँ रेस्ट्रिक्टेड छ है। यहाँ चाहिँ तपाईँले माछा, सुकेको माछाहरू, तरकारीहरू है, दिदीहरूले कति धेरै तरकारीहरू ल्याइराख्नु भएको छ, बेचिराख्नु भएको छ। यहाँ चाहिँ धेरै स्थानीय मान्छेहरू नै बस्छन् है। हामी असन इन्द्रचोक भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम बिजनेस एरिया हो, यहाँ चाहिँ बिजनेस मात्रै हुन्छ होला, यहाँ चाहिँ धेरै पसलहरू मात्रै छन् त्यो, तर त्यो होइन। यहाँका स्थानीय मान्छेहरू सबै यहीँ बस्छन् होइन। अनि बाहिरबाट आएका मान्छेहरू पनि कोठा भाडामा लिएर धेरै मान्छेहरू चाहिँ यहाँ बसेको देखिन्छ। र ती मान्छेहरूले चाहिँ तरकारी बिहानको समयमा तरकारी किन्ने, आफ्नो सस्तो सामानहरू किन्ने होइन, आफूलाई चाहिने सामानहरू। अनि यहाँ चाहिँ धेरै होटल व्यवसायहरू पनि हुनुहुन्छ होइन। होटल व्यवसायीहरूले चाहिँ अब कालीमाटी गएर तरकारी ल्याउँदाखेरि चाहिँ साधनहरू छिर्दैन, धेरै गाह्रो हुन्छ साधनहरू छिराउनको लागि। अनि त्यो भएको कारणले नजिकै यहाँ चाहिँ एकदमै पाएक पर्छ। यहाँ चाहिँ नजिकै भएको कारणले गर्दाखेरि यहाँको होटल तथा रेस्टुरेन्ट व्यवसायहरूलाई पनि सजिलो पनि भएको छ है। यो चाहिँ म पहिला त्यहाँ पनि काम गर्दाखेरि चाहिँ म पनि एउटा होटल रेस्टुरेन्ट व्यवसायीको नाताले गर्दाखेरि चाहिँ यो चाहिँ मैले अनुभव गरेको कुरा हो है। अनि यसले गर्दा चाहिँ धेरै सजिलो भएको रहेछ है। यो चाहिँ मैले देखेको थिइनँ है। अब के गर्ने, अब बालेन शाहको अब सपोर्ट गर्नुभन्दा पनि अब उहाँलाई तारिफ गरेर नि साध्य छैन होइन। कुनै कुराहरू विवादित पनि छन्। अनि कति कुराहरू अब हामी जस्ता युवाहरू उहाँको सपोर्टमा लागे पनि बुढापाकाहरू उहाँको विरुद्धमा खनेका छन्। कारण के हुँदो रहेछ भने एउटा बाउ र छोराको चाहिँ बिचमा चाहिँ के हुन्छ भने विचार मिल्दैन। विचार नमिलिसकेपछि चाहिँ उहाँको हिसाबले उहाँ ठिक लाग्छ अनि हामी छोराहरूको हिसाबले हामी ठिक लाग्छौँ। भनेपछि बुवा आमाहरूले चाहिँ, बुवाहरूले चाहिँ जसरी सोचिरहेका छन् हाम्रा बाहरू होइन, जसलाई चाहिँ निमटेर फाल्नुपर्ने बेला भइसक्यो, तर पनि प्रधानमन्त्रीको कुर्सीमा हल्लिरहेछन् हैन। अब शेरबहादुर देउवाले त भनिसके, म त अब रिटायर भइसके मान्छे, अब अरूले सोच्नुपर्ने हो, अब अरूलाई नै मतलब छैन, मैले सोधिदियो हुन्थ्यो भनेर बसिरहेको छन् भने त्यो चाहिँ मबाट हुँदैन भनेको छन्। अनि त्यस्तै मान्छे चाहिँ फेरि के गर्छन्, प्रधानमन्त्रीको दावेदार छन् हैन। अनि अर्को युवा भन्नेहरू के छन्, अरूको विरोध गरेर साध्य छैन उहाँहरूलाई हैन। आफ्नो पछाडि के भन्छ नि, एउटा उखान छ नि, आफ्नो एउटा मान्छेले आफ्नो चाक देख्दैन, अरूको मात्रै चाक देख्छ भनेपछि गल्तीहरू आफ्नो के भइरहेछ कस्तो भइरहेछ त्यो कसैले देख्दैन र सामनेवालाको चाहिँ पुरै विरोध गरेर बसिरहेको हुन्छन्। त्यस्तै त्यस्तै भइरहेको छ यहाँ हाम्रो देशमा चाहिँ अहिले त्यस्तै त्यस्तै छ हैन। अब केही छैन भने पनि सबै कुरा छ, सबै कुरा भरिपूर्णै छ, गर्न सक्यो भने गर्न सक्नेलाई सबै कुरा छ। लजाएर घरमा बसेर हैन केही छैन भनेर मोबाइल टिकटक हेरेर बस्नेहरूलाई त अब केही पनि छैन, त्यो कुरा सत्य पनि हो है। अनि त्यो हुँदाखेरि ल हेर्नुहोस् त, यहाँ म कस्तो मजाले व्यवसाय कहाँदेखि आउने मान्छेहरू आएर यहाँ मजाले व्यवसाय गरिराख्नु भएको छ हैन। म्याक्सिमम् भनेको चाहिँ म तराईवासी या तराईभन्दा पनि अझ इन्डियातिरको होलान् हैन, इन्डिया जस्तो लाग्छ मलाई चाहिँ उहाँको बोलीहरू सुन्दाखेरि हैन। तराईमा पनि राम्रैसँग बोल्नुहुन्छ, तर पनि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भएको, नेपाली बोल्न अलिक गाह्रो भएको जस्तो मान्छेहरू चाहिँ म्याक्सिमम् देख्छु हैन। अब त्यो मान्छेले अब भन्न पनि अब फेरि विरोध गर्छन् कति मान्छेहरूले चाहिँ, तराईको अलिकति हिन्दी भाषा बोल्ने बित्तिकै, हिन्दी अलिकति ट्युन आउने बित्तिकै हामी इन्डियन भइहाल्यौँ भन्ने कुरा नै हुन्छ। तर त्यस्तो होइन, म्याक्सिमम् मान्छेहरू नेपालमा चाहिँ के छ भने भिजा लगाउनु पर्दैन, त्यो भएको कारणले मजाले व्यवसाय गर्न सजिलो पनि छ, उहाँहरूलाई आइडियाहरू पनि छ। त्यो भएको कारणले उनीहरू चाहिँ नेपालमै आएर धेरै व्यवसाय गरेको व्यक्तिहरू पनि छन्। ल हेर्नुहोस् त, महानगरपालिकाले अब 8 बज्यो, 8 बजेपछि उहाँहरूले चाहिँ के गर्छ, साइरन बजाउँदै बजाउँदै आउँछ। अनि त्यसपछि अब बिस्तारै उताबाट हेर्नुहोस् त, अगाडि हेर्न सक्नुहुन्छ, उहाँ दिदीहरूले चाहिँ धमाधम अब सामानहरू बटुल्दै हुनुहुन्छ। अब 8 बजे पछाडि चाहिँ बस्न पाइँदैन, अब चाहिँ हाम्रो छुट्टी भयो, अब फेरि भोलि भेटौँला भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो सामानहरू बटुल्दै हुनुहुन्छ। हो यसरी चाहिँ व्यवसाय गर्न सक्यो भने हुँदो रहेछ त। यो भनेको मान्छेलाई पनि गाह्रो पनि भएन हैन, उनीहरूले आफ्नो व्यवसाय पनि गर्न पाए, सर्वसाधारणलाई पनि गाह्रो भएन, गर्न मिल्यो भने त हुँदो रहेछ। विरोध मात्रै गरेर हुँदैन हैन। बिच बाटोमा ठेला राखेको छ, मकै भुटेको छ, मकै पोलेको छ हैन। त्यस्तो गर्दाखेरि अब बिच बाटोसम्म ऊ के अरे सामानहरू राखिदिएको छ पसलको बिच बाटोसम्म, मान्छेहरूलाई हिँड्नलाई सडक पेटीबाटै भन्दा पनि सडकबाट हिँड्नु परेको छ। अनि फेरि सडकको उसमा बिच भागसम्म पार्किङ गरेर राखिदिएको छ। अनि यस्तो गरेपछि त कहाँ हुन्छ दुर्घटना पनि। त्यो भन्दा एउटा के अहिले पनि कतिपय साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि अहिले कतै काठमाडौँको कतै ठाउँमा निस्किहाल्नु पऱ्यो भने 10-15 मिनट अगाडि नै पुगिन्छ। जुन पहिला चाहिँ 10-15 मिनट अगाडिमा चाहिँ जाममा बस्नुपर्ने, के गर्नुपर्ने गरेर 10-15 मिनट अगाडिसम्म चाहिँ झुलेर बस्नुपर्ने, अगाडि नै छिटै आधी घन्टा अगाडि निस्किनु पर्ने त्यो समस्या थियो भने अहिले चाहिँ त्यो समस्याहरू चाहिँ धेरै कम भएको भनेर उहाँहरूको मुखबाट चाहिँ सुनिन्छ हैन। ल यस्तो व्यवसाय चाहिँ अन्त पनि गर्न जरुरी छ है। यहाँ बानेश्वर एरियामा पनि अहिले यो पुरै हटाएको छ, खटाएको छ। अहिले फुटपाथको त बानेश्वरमा त ठुलो बजारै लागेको छ है। यस्तो धेरै ठाउँमा चाहिँ यसरी गर्न सकिन्छ। सबै मान्छेहरूलाई चाहिँ ठुलो व्यवसाय गर्न सक्दैन, उहाँहरूले व्यवसाय गर्न चाहन्छन् तर ठुलो व्यवसाय गर्न सक्दैनन् है। त्यो भएको कारणले जस्तै यस्तो आमाहरू हेर्नुहोस् त, दिदीहरू, यस्ता व्यक्तिहरूले चाहिँ ठ्याक्क अब इन्द्रचोक आइसक्यौँ हामी। इन्द्रचोक आइसक्दासम्म कति धेरै मान्छेहरूले चाहिँ उठाइ पनि सके, पसलहरू उठाइ पनि सक्नुभयो। हेर्नुहोस् त, यहाँसम्म आइपुग्दाखेरि चाहिँ यहाँ पहिला पहिला दिउँसो पनि यति धेरै हुन्थ्यो, यति धेरै हुन्थ्यो, यो ठाउँमा मान्छे छिर्ने सक्ने ठाउँ हुँदैन थियो। यहाँ पार्किङ त परै जाओस्, गाडी त परै जाओस्, बाइक परै जाओस्, मान्छे हिँड्न पनि सकिँदैन थियो। बिच रोडसम्म सब पुरै जाम हुन्थ्यो सामानहरू राखेर। अहिले टक्क 8 बजीसम्म राख्यो, आफ्नो सबै सामानहरू बेच्यो, त्यसपछि सकियो। यस्तो यो तरिकाले गर्दा पनि हुँदो रहेछ है। ल हेर्नुहोस् त कोही। ल साथीहरू, व्यापार व्यवसाय पनि गर्नुपर्छ हैन, तर व्यवस्थित तरिकाले गर्नुपर्छ हैन। यसले अब फुटपाथ व्यवसायले सबै नराम्रो गरेको भन्न चाहिँ सकिन्छ। धन्यवाद।